आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका शंकास्पद र विवादास्पद भएको भन्दै तत्काल राजीनामा माग गरेका छन्। जेनजी आन्दोलनमा युवाहरूको हत्या गर्नेहरूलाई यो सरकारले जोगाउन खोजेको उनको आरोप छ। पर्साको पर्सागढीमा शनिबार आयोजित कार्यक्रममा शाहले भदौ 23 गते युवाहरूमाथि छाती र टाउकोमा ताकी ताकी गोली हान्नेहरूलाई समेत कारवाही गर्न गृहमन्त्रीले कुनै पहल कदमी नलिएको भन्दै आक्रोश समेत पोखे। उनले गृहमन्त्री पहिले एमालेको कार्यकर्ता भएकै कारण ओली जस्तालाई कारवाही गर्न नसकेको आरोप समेत लगाए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीय सरकारले विकास बजेट रोक्का गर्दा चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेट कार्यान्वयनमा समस्या परेको बताएका छन्। अर्घखाँचीमा शनिबार आयोजित कार्यक्रममा मुख्यमन्त्री आचार्यले सडक पूर्वाधार, सहरी विकास, खानेपानी लगायत जनतासँग प्रत्यक्ष जोडिएका आयोजनामा विनियोजित बजेट संघीय सरकारले रोक्का गरेकाले काम अघि बढ्न नसकेको बताएका हुन्। उनले प्रदेश सरकारको तर्फबाट जनताको आकांक्षा पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको बताए। मुख्यमन्त्री आचार्यले केही व्यक्तिहरूले सरकारी कार्यालयहरूमा पुगेर धम्कीपूर्ण व्यवहार देखाउने जस्ता अराजक गतिविधि गरिरहेकोमा चिन्ता व्यक्त गर्दै स्थानीय प्रशासनलाई त्यसतर्फ ध्यान दिन आग्रह गरे। कार्यक्रममा नेपाली कंग्रेसका लुम्बिनी प्रदेशका सहमहामन्त्री विष्णु प्रसाद खनालले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षा गर्न सबै राजनीतिक दलहरूलाई स्वार्थभन्दा माथि उठेर एकै ठाउँमा उभिनुपर्ने बताए। नेकपा माओवादीका केन्द्रीय सदस्य ठाकुर कुमार विकले लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि देशका सबै वामपन्थी र प्रगतिशील शक्तिहरू एकै ठाउँमा उभिएर फेरि एक ढिक्का भएर लड्नुपर्ने अवस्था आएको बताए।